अब ऊ यस्तो हो कि मेन नजिस्किनुको कारण के हो भनेदेखि ऊ जिस्क्यो कि फसिहाल्छ क्या केटीहरू, त्यो भएर। भन न,
त्यो पनि होला है।
त्यो पनि होला है।
त्यही पनि मलाई जिस्किने, अब अर्को किन घर बार बिगार्नु होइन।
तिमीले अर्को बुढी हेर भने होइन नि त नि,
ए नि कुमारी कन्या हेर,
कुमारी हेरेर त भइगयो, त्यो किन घरबाट बिग्रिने हो र?
अरूकी छोरी किन बिगार्यो हो क्या आज फेरि?
हो त्यही हो। अब ह्यान्डसम भएर के गर्ने होइन, केटीले हेर्दैन, अब गाह्रो छ
ओहो ल
बल्ल हेर्छु होला, बोल्नु छैन काजी,
र।
गाइजहरू ल
बोलेकोलाई नि इङ्ग्लो हानिदिन्छ। अनि छैन जोडी छैन मस्किने, आफै भात पस्किने आफै खाइने।
छैन मस्किने आफै भात पस्किने आफै मस्किने। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। लाइट यताबाट आयो नि त, त्यही भएर मैले यसरी भिडियो बनाएको क्या। अहिले चाहिँ हामी गएको जाँदैछौँ गाइजहरू। मसँग मदन सान छ। आजको मौसम हेर्नुहोस्, ओहो मस्त घाम लागेछ,
आज त आकाश पनि क्लियर।
मन पनि खुल्ला भएको फिल जस्तो भइरहेको साँच्ची भन्नु। अनि मदन सान हेलो भन न, हेलो भन।
हाई
गाइजहरू यो रुखमा अनि हिजोबाट लाइट बाल्न थालिसकेको छ। भरे म फर्किँदाखेरि तपाईँहरूलाई देखाउँछु नाइटमा। अर्को एउटा कुरा, तिमीलाई कमेन्ट आएको छ है, मदन सानलाई भात पकाउनु आउँदैन कि क्या, मैले भात पकाएको अहिलेसम्म देखाएको छैन भनेर भन्ने।
के आछ फेरि? ओहो भन्नु नि यार, देखा बढी भात पकाउने मैले भनेर।
मैले भन्थेँ कमेन्टमा रिप्लाई गरिसकेको छु। यो के हो गाइजहरू हेर्नुहोस्, यहाँ पातै पात आएको छ। अरे स्टेसनभरि पातै पात हेर्नुहोस् गाइजहरू, अटोमा नि यहाँ चलाएको छ। मदन सान रोकिसक्यो, मलाई पनि रोकेर राख है। 53 ट्रेन छोड्नुहुन्न क्या हामी। कसरी ढिलो भयो त
म अघि नै निस्किसक्यो।
केटाहरू? हामीभन्दा अगाडि निस्केको थियो, हाम्रै ट्रेनमा रहेछ। म पनि झुकेर आज झन्डै एक स्टेसन अगाडि झरेको थिएँ। मदन सान नआउनु भए म आज झर्ने।
उता हो कि उता कहाँ जानु?
यहाँबाट जाने, यहाँबाट हामी उताबाट आउँदाखेरि तिन तलामा झर्छौँ गाइजहरू। त्यहाँबाट एउटा एरोप्लेनको थ्रु झर्न सकिन्छ, अर्को यसुकार यता, अनि अर्को भर्याङको थ्रु, तिनवटा मात्रै त्योबाट झर्न हुन्छ। तर सबभन्दा छिटो भनेको एरोप्लेन यता। गाइजहरू यो हेर्नुहोस्, यो दोबासीको अगाडिको जेब्रा क्रसिङ, यो पनि एउटा सानो सिबुया क्रसिङ चाहिँ हो है। एनी टाइम यत्तिकै भइरहन्छ यहाँनिर मान्छेहरूको भिड। गाइजहरू आज घाम त मस्त लागेको छ, हावा पनि सर्र चलिरहेको छ। कस्तो आइरहेको, क्लियर आइरहेको।
आएर लसुन छिर्ने हो
छिर्नु परेन, दिदीलाई thank you भनेर जानुपर्ने छ। मेरो त झन् साह्रो क्या आज।
सब्सक्राइब भयो।
अब एउटा बढाएछ दिदीले हो कि कसले हो। सेट गाइजहरू आज दिदीको सिफ्टै रहन्छ
यो अर्की दिदी रहेछ, यसले त नेपाली पनि बोल्ने यार, लाज मान्ने क्या हो।
होइन, हामीले पनि भन्न खोजेनौँ नि त। घाम लागेको त मस्त देखिन्छ यार। ओ साँच्ची मलाई घाम लागेदेखि चाहिँ लास्टै रमाइलो लाग्छ यार। रमाइलो भन्नाले एकदम राम्रो लाग्छ एज कम्पेयर टु पानी परेर।
जाडोमा यस्तो घाम लगाइदियो भने बवाल देख्छ है।
चिसोमा यस्तो घाम लागेपछि रमाइलो लाग्दैन, गर्मीमा यस्तो घाम लागेपछि अनि रमाइलो लाग्यो भन।
होइन, चाहे त्यो चर्को घाम नै किन होस्, मलाई घाम लागेदेखि राम्रो लाग्छ सबभन्दा।
यो घामले पनि ह्यान्डसम देखेको छु है।
अनि
घामले गर्दा त यति ह्यान्डसम गरेर देखेको।
अनिललाई देखेर आज कति ढल्छन्,
ह्यान्डसम देखे पनि के गर्ने, केटी देख्दैन।
कसलाई देखेर ढल्छन्। यहाँ रहेछ, हेर्नुहोस् हेयर स्टाइल यस्तो बर गरेर आएको छ,
अनिललाई देखेर कति ढल्छन् आज
झन् ह्यान्डसम भएको छ।
आज प्योरमा कति प्रपोजल आउँछ मर्नको लागि
ढल्ने हो।
ढलेकै ढले आज मर्न देखेर ढल। दाइ भन्नेहरूले पनि आज त कसैले दाइ भन्दैन तिमीलाई।
नयाँ भेटायो भने म दाइ नभन्नु अरे के।
तिमीलाई पनि आज त दाइ कसैले भन्दैन।
चाहियो भने।
अनि काजी कम छ
हेर न कम ह्यान्डसम छ यार। ए यता हेर्दैन, यता हेर्दैन एकचोटि।
ओहो,
ओहो ए एकचोटि फेरि डाइलग गर्दै यार।
लु
अब ह्यान्डसम भएर के गर्ने होइन, केटीले हेर्दैन, अब
ओहो ल
बल्ल हेर्छु होला, बोल्नु छैन काजी,
गाह्रो छ र।
गाइजहरू ल।
बोलेकोलाई नि इङ्ग्लो हानिदिन्छ। अनि
अब ऊ यस्तो हो कि मेन नजिस्किनुको कारण के हो भनेदेखि ऊ जिस्क्यो कि फसिहाल्छ क्या केटीहरू, त्यो भएर। भन न,
त्यो पनि होला है।
त्यो पनि होला है।
त्यही पनि मलाई जिस्किने, अब अर्को किन घर बार बिगार्नु होइन।
तिमीले अर्को बुढी हेर भने होइन नि त नि,
ए नि कुमारी कन्या हेर,
कुमारी हेरेर त भइगयो, त्यो किन घरबाट बिग्रिने हो र?
अरूकी छोरी किन बिगार्यो हो क्या आज फेरि?
हो त्यही हो, छोरी किन बिगार्नु है।
भनेपछि के बिहे नगरिकन बस्ने विचार छ कि क्या?
हेर्ने अरूकी छोरी हो, आफ्नै छोरी त हेर्नु भएन।
हामी लोयल हो होइन, अरूसँग चिट गर्न मलाई आउँदैन, त्यति मात्र हो। अब तिमीहरू सम्झ न,
त्यही त, यस्तो लोयल मान्छेको त गर्लफ्रेन्ड चाहिँ एकदम भाग्यमानी हो नि होइन? हेर न ल गाइजहरू यसो विचार गरौँ है केटाहरू, खाली खाली सिङ्गल सिङ्गल छ।
सिङ्गल बसेर बसेको। ल ल ल
गाइजहरू अहिले 5 बज्न लागिसकेको छ, हामी भर्खर गएकोबाट निस्किँदैछौँ। यता हेर्नुहोस् पुरै राति भइसक्यो।
पुरै राति भइसक्यो होइन।
गएकोबाट निस्किनु भएको छैन, आज हुन्छ राति हुन्छ। भिडियो पनि फ्ल्यास लाइट अन गरेर बनाउनु पर्छ। गाइजहरू मैले तपाईँहरूलाई अरू बेला भनिरहेको हुन्थेँ नि, यहाँनिर लाइटहरू हाल्दैछ कहिले बाल्छ भनेर। फाइनली यो लाइट चाहिँ बालिसकेको छ, यहाँ हेर्नुहोस्। ओहो हो हो हो, म भिडियो बनाउनको लागि गएकोबाट रुम गएँ, त्यसपछि यहाँनिर आउँदैछु। यताबाट हेर्नुहोस्, वा यो लाइटहरू यहाँ मात्र छैन क्या, हाम्रो रुमतिर जाने बाटो छ नि, अरू बेला मैले भिडियोमा देखाइरहेको हुन्थेँ नि यहाँनिर यो लाइट हाल्यो भनेर, त्यतातिर पुरै छ क्या, यहाँनिर भइहाल्यो। त्यसपछि यो स्टेसनबाट अलिकति उतातिर यहाँ हेर्नुहोस्, यो खरायो, वा लाइट त बबाले हालेको छ गाइज। सायद अब क्रिसमस सुरु हुन लागेको छ नि त, त्यही भएर हो जस्तो लाग्यो मलाई। लाइटिङ डेकोरेसन हेर्नुहोस्, ओ हो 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 हो। म चाहिँ मदन सानोहरूसँग थिएँ, मदन सानोहरू चाहिँ उता सामान किन्न गएको, म चाहिँ एकछिन भिडियो बनाउँछु भनेर बस्दैछु। अब उनीहरू आउँछ र त्यसपछि म उनीहरूसँगै जान्छु। लाइट चाहिँ यिनीहरूले मजाले सजाएको छ गाइजहरू। यो लाइट हाल्नुलाई लगभग एक हप्ताभन्दा बढी लगायो होला। मैले तपाईँहरूलाई भिडियोहरूमा पनि देखाइरहेको हुन्थेँ नि त, लाइट हालेर कहिले बाल्छ कहिले बाल्छ कहिले बाल्छ भनेर। लगभग सायद यो हिजोबाट बालेको थियो, म हिजो काममा जाँदाखेरि मैले देखाएको थिएँ, तर हिजो मैले भ्लग बनाएको थिइनँ, त्यही भएर आज यो बनाउँदैछु। तर लाइटको डेकोरेसन त ओभरअल गाइज मस्त बनाएको छ। अब हामी अर्को साइड पनि जान्छौँ, म तपाईँहरूलाई त्यता पनि देखाउँछु। यो रुख बवाल छ। अघि म बसेको थिएँ नि त्यो उता साइडमा, र यता साइडमा हेर्नुहोस्, वाह महाकसम गाइजहरू मलाई तिहारको जस्तो भाइ भइरहेछ। यहाँबाट पुरा आधी किलोमिटरभन्दा बढीसम्म छ क्या यस्तो लाइट हालेको। अनि गाइजहरू यो साइडमा हेर्नुहोस्, यो पुरा सिधा बाटो छ, लगभग 600-700 मिटरको पुरासम्म सेम लाइट हालेको छ क्या, यो टाइपको लाइट। गाइजहरू म भिडियो बनाउँदै थिएँ, मैले सन्दीप र अनुपलाई भेटेँ। केटाहरू अझै रुम गएर हिँड्छ, कफी खाएर बसिरहेको छ यहाँनिर। यो भ्यूको त कुरै छोडिदिनुहोस् गाइजहरू। यो दिनको प्रतीक्षामा म धेरै थिएँ। मैले तपाईँहरूलाई भिडियो पनि भनिरहेको हुन्थेँ नि त, किनभने फोटो भिडियो खिच्नु मलाई एकदमै मनपर्छ। फोटो भिडियो मेरो दिलको नजिकै छ गाइजहरू, मनपर्छ। अझै भिडियो खिचेर मलाई चित्त बुझेको छैन। मलाई त्यो ट्रेनको स्टेसनको माथिबाट एउटा भिडियो खिच्नु छ, त्यो चाहिँ हामी अहिले काममा जाँदाखेरि स्टेसनबाट खिच्छौँ गाइजहरू। गाइजहरू यो फ्यामिली मार्टको कफी हो, मैले आजसम्म फ्यामिली मार्टको चाहिँ ट्राई गरेको छैन।
अर्को कफी मिठो छ।
बवाल हुन्छ, बवाल। ठिक छ ठिक छ। ल गाइजहरू मस्त भिडियो खिचेर म चाहिँ रुम आइसकेँ। गाइजहरू मदन सानले खाना बनाएको देखाएको छैन भने होइन, अब आज हेर्नु होला।
आज बन्छ केटा, यो भाँडा धोतो पहिला।
जङ्गी अड्डामा भयो।
होइन, कमेन्टमा सब्सक्राइबर भ्युवर्सहरू सोधिरहेको छ मदन सानले खाना बनाएको देखेन अरे क्या, अहिले बनाएर हुन्छ र मदन सानलाई बनाएको देखाएन अरे।
म तिमीहरू बिजी भएर बनाउँछु नि त।
गाइजहरू मदन सानले
बनाउँछ तर के ब्लग गर्ने मान्छे नै हुँदैन त्यति बेला।
त्यही यार, मैले बनाउँदाखेरि कोही नहुने
मैले भिडियो बनाउने बेला मैले पकाएको हुँदैन क्या, त्यति मात्र नत्र बवाल पकाउँछ गाइजहरू।
जहिले पकाउँछ, मिठो पकाउँछ।
ल हेर्नुहोस्
भने आफै भाँडा धुनुपर्छ, के गर्ने, एउटा भाँडा दिनु।
यहाँ हाम्रो ग्रुपमा सबभन्दा मिठो पकाउने भनेको एउटा मदन सान, पुरुषोत्तम, अनुप, अनि त्यसपछि म पर्छु। तपाईँहरू भिडियोमा मात्र नदेखा गाइजहरू, मदन सानले खाना प्रायः बनाइरहनुहुन्छ, पालै पालो पालै पालो पालै पालो।
आफै भाँडा धोएर भन न त, भाँडा धुने एउटीको खाँचो छ भन्दै त यार।
मदन सानलाई भाँडा धुने एकजना खाँचो छ, ए होइन एउटी मदन सानलाई एउटी भाँडामा चाहिँ खाँचो छ गाइजहरू, कृपया कमेन्ट गरिदिनु होला।
एउटीको होइन, यसो नहान्दा ख्याटा हेर के।
होइन म त हालिदिन्छु, म त हालिदिन्छु। मस्त आफ्नो टिकटक हेरेर गाइजहरू यहाँ हेर्नुहोस्, लाइक पनि आफैले गरिसकेको रहेछ एकचोटि। ल गाइजहरू मदन सानले तरकारी पकाउँदैछ, चिकन हो ए मटन यहाँ बाँकी छ गाइजहरू, हेर्नुहोस्।
तरकारी यो चिकन हो, मटन त उता फेरि बाँकी छ त, हाम्रो खाने त
कहिले त एउटा हुँदैन, कहिले त दुई दुई थरी गाइजहरू, चिकन पनि मटन पनि के खाने। स्पेसली चिकन चाहिँ हाम्रो चन्दुलाई बनाएको, किनभने उसले मटन खाँदैन, अनि हामी त खाइहाल्छौँ।
भात खाने, मटन हामी त मासु हुनु पऱ्यो, जे पनि खाइदिन्छ।
एक दुईवटा उड्ने गुड्ने हिँड्ने र सास फेर्ने बाहेक हामी सबै खान्छौँ गाइजहरू, होइन मजा।
हो यार, म त खाइदिन्छु।
मासु धेरै खाइयो अब नखाउँ भन्यो, खाने बेलामा दुई पिस भए नि हुन्थ्यो जस्तो लागिहाल्छ गाइजहरू, के भन्नु।
गाईको त खाइन्न, अरू सब खाइन्छ।
है।
मासु भएपछि कति मिठो लाग्ने, भात पनि आफै पकाएर आउने,
देख्नुभयो नि गाइजहरू, मदन सानले खाना बनाएको। मलाई के भनिदिनु पऱ्यो यसो।
आफै भाँडा धोइरहेको छु, आफै पकाइरहेको छु।
1 2 3 गो।
छैन जोडी छैन मस्किने, आफै भात पस्किने आफै खाइने।
छैन मस्किने आफै भात पस्किने आफै मस्किने।
त्यो केटा हो त्यही हो।
ल न कसैले बुझिदिनु पऱ्यो मदन सानको कुरा,
ल यार बुझ्दै केटा बुझ्यो, केटाहरूले बुझेर भएन, केटाहरूले बुझिराख्नु कि खासै यो केही छैन कि यार, यो
केटाहरूले बुझेर भएन। नेक्स्ट गाइज हाम्रो नयाँ फ्रिज त मस्त देखाएको छ त यार, भिडियोमा त बवाल आइरहेको त, केटाहरू सेकेन्ड ह्यान्ड भनेर। जेसुकै भयो नि हाम्रो लागि नयाँ हो गाइजहरू।
हाम्रो लागि नयाँ हो।
गाइजहरू एनपिएल कसरी हेर्ने मोबाइलबाट हाम्रो मदन सानलाई रिकमेन्ड गरिदिनु होला।
पैसा कसरी तिर्ने भन्नलाई पनि अब क्रेडिट कार्ड र भिसा कार्ड माग्यो, त्यो छैन अहिले। आउन त मलाई नआउने होइन भन्नु क्या छ।
मदन सान क्रिकेटको बिग फ्यान हो गाइजहरू।
बिग फ्यान हो केटा, खेलाडी पनि हो म। डोमेस्टिक लेभलमा मैले क्रिकेट खेलेको हो भन्न मिलेन, तर गाउँको वडा लेभलमा खेलेको हो।
खेलाडीको देख्नुभयो तपाईँहरूले बेला बेला भिडियोमा यस्तो कुदेर यस्तो बलिङ गरेर देख्नुहुन्छ नि, त्यतिकै गरेर होइन कि एक्सपिरियन्स छ।
एक दिन म क्रिकेट मैले क्रिकेट खेलेको भिडियो हालेको नि त यार टिकटकमा, हेर न यार।
मदन सानको टिकटकमा हेर्नु होला, फलो गर्नु होला। तिम्रो युजर नेम के छ मलाई भन। म के अरे
मदन रोकाया 04 04 04 रोकाया
मदन रोकाया 04 छ। म स्क्रिनमा नत्र राखिदिउँला, फलो गरिदिनु पऱ्यो गाइजहरू।
यसो भाइरल बनाइदिनु पऱ्यो यार।
मदन सानलाई मात्र होइन मलाई पनि। ओहो ल गाइजहरू, मदन सानले यहाँ एनपिएलको थर्ड पार्टी लिङ्क पाइसकेको छ हेर्नको लागि।
मैले थर्ड होइन फोर पुरै ऊ पनि पाउन सक्छ मसँग, यो एपमा आउन सक्छ है, देखाउँ है। यस्ता यस्ता एप त छन् होइन,
यस्तो यस्तो तरिका त मदन सानलाई खुब थाहा नि त फेरि।
यो एपमा फेरि सब आउँछ आउनु त। यो हाम्रो वाइफाई अलिक गतिलो भएको छैन।
म चाहिँ थोरै रेस्ट गर्नुतिर लागेँ, त्यति सुते छैन, भरे ड्युटी छ, ड्युटी जानुपर्ने छ, त्यसैले म चाहिँ अब एकछिन रेस्ट गर्छु।
ए
ओहो ल गाइजहरू, अब हामी खाना खान लाग्दैछौँ।
अलिकति हाल्नु नि।
आज मदन सानले बनाएको तरकारी टेस्ट गर्दैछौँ। कस्तो छ गाइजहरू भन्नु पऱ्यो, यस्तो फिडब्याक दिनु पऱ्यो।
आजसम्म टेस्ट गरेको छैन क्या, आजसम्म टेस्टै गरेको छैन क्या।
तिमी आफैले पनि फिडब्याक देऊ, फिडब्याक देऊ तिमी आफैले नि।
के हो मैले हातमा अब डेली उसले पाउँछ मटन।
मिठो छ गाइज।
मैले बनाएको
अहिले पो मस्त देखेछ त, वाह। यता हेर्नुहोस्, अब यो क्रिसमस नसकुन्जेलसम्म सायद बाँकी राख्छ होइन मदन? ओहो मदन आज थोरै बिजी छ। अहिले चाहिँ हामी कामको लागि निस्किसक्यौँ खानासाना खाएर। खाना खाएर एकछिन सुत्यो गाइज, 20 मिनट जति। गाइजहरू हामी त्यो माथिबाट भिडियो खिच्छौँ अब। छिटो छिटो गाइजहरू, टाइम हुने लागिसक्यो, फेरि ट्रेन आउँछ 10:18मा ट्रेन आउँदैछ गाइजहरू आज। हेर्नुहोस्, अब म तपाईँहरूलाई यहाँबाट देखाउँछु हिराईको मस्त भ्यू दामी नाइटमा। हेर्नुहोस्, वाह, स्टेसन सुनसान छ गाइजहरू, त्यति मान्छे कोही छैन। अब यहाँनिर पनि थोरै सिनेमेटिक भिडियो खिचौँ, त्यसपछि कामतिर जाउँ। गाइजहरू मलाई घरमा हुँदा निन्द्रा लागेको थिएन, अहिले निन्द्रा लागिरहेको छ। हाई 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 आइरहेको छ, के भन्ने। हाम्रो ट्रेन आइसकेको छ गाइजहरू। अब आजको लागि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। अहिलेको लागि पनि thanks for watching. Bye.